हेर्नुहोस् त, मुखै रसाउने गरी कति मिठो देखिएको। तपाईहरुलाई कृषि सूचनाको भान्सामा स्वागत छ। आज म रूख टमाटरको अचार बनाउन जाँदैछु। यसरी मैले डल्ले लिएको छु एउटा, अनि यो पोलेको रूख टमाटर, पुदिना अनि थोरै तिल राखेर आज सिलौटोमा लसलस पारेर अचार बनाउन जाँदैछु।
अकबरे डल्ले भनेपछि सबैको मुखमा पानी आउने।
थोरै तिल, यसरी बोक्रा निकालेर पिस्दैछु। अचार त्यही माथि डल्ले खुर्सानी राखेको मुख नरसाउने त कुरै भएन। हेर्नुहोस् त, मुखै रसाउने गरी कति मिठो देखिएको। खानामा अनिवार्य रूपमा एउटा डल्ले चाहिने हजुरहरू को को हुनुहुन्छ कमेन्ट बक्समा भन्नुहोस् है। हेर्नुहोस् त, हाम्रो रूख टमाटरको अचार रेडी भएको छ।